नमस्कार, म राजेश कुमार श्रेष्ठ। म एउटा नेपाली स्वतन्त्र युवक। म चाहिँ आज देशमा भइरहेका जुन विकृति, अराजक जुन कामहरू छ यसको चाहिँ पराकाष्ठ गर्न गइरहेको छु। वास्तवमा जनता भनेका मालिक हुन्। मालिकले सोधेका कुराहरू, मालिकले चाहेका उत्तरहरू कामदारले दिनै पर्छ जस्तो मलाई लाग्छ। आज हामी जनताले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, कामदार, शिक्षक, कर्मचारी सबैलाई एउटा काम गर्ने एउटा प्रतिनिधिको रूपमा एउटा 5 वर्षको करारको रूपमा चाहिँ जुन पठाएका छौँ, मालिकले कुनै पनि कामदारले नराम्रो काम गरेको खण्डमा उसलाई पहिला सम्झाउँछ, बुझाउँछ, तैपनि अझै नियतवश नराम्रो कार्य गर्न खोज्छ भने उसलाई पक्कै पनि निकालिन्छ अथवा करार भङ्ग गरिन्छ। त्यस्तै हामीले पनि 5 वर्षको करार गरेका छौँ। जनताले जुन प्रतिनिधिहरूसँग, उहाँहरूलाई पनि हामीले करार भङ्ग गर्न नपरोस्। स्थानीय सरकार, प्रदेश सरकार वा सङ्घीय सरकार, सबै सरकारलाई म खबरदारी गर्न चाहन्छु। हामीभित्र दुईटा भाव हुन्छन्, दुईटा मन हुन्छन्। एउटाले राम्रो गरौँ भन्ने चाहना हुन्छ गर्छ, एउटाले नराम्रो गरौँ भन्ने चाहना गर्छ। एउटा तराजु जस्तो हुन्छ हाम्रो मन। त्यसलाई नराम्रो भन्दा पनि राम्रो काम गर्नेतर्फ म सरकारलाई चाहिँ आह्वान गर्न चाहन्छु। सरकारले सिकन्दरको कथा त पक्कै पनि सुन्नुभएको छ होला। जन्मदेखि मृत्यु नभइन्जेल ऊ धन कमाउन मात्रै लाग्यो। ऊ सबैभन्दा धनी बन्न चाहन्थ्यो। धनी त बन्यो, तर उसले कुनै पनि एउटा राम्रो काम गर्न सकेन र मरेर जाँदाखेरि खाली हात, साथमा वैदे र बाटोमा सुनै सुन हुँदाखेरि पनि उसले केही पनि लान सकेन। म सरकारलाई यो कुरा अथवा कुनै पनि व्यक्तिलाई यो कुरा चाहिँ जानकारी गराउन चाहन्छु। आखिर जन्मेको नै मृत्युको लागि हो। त्यसैले जन्मनु, कमाउनु, खानु, रमाउनु र मर्नु त कुनै पनि जनावरले पनि गरिरहेका छन्। हामी त मानिस हौँ, पक्कै पनि देशमा केही परिवर्तन गर्न जन्मेका हौँ। केही त गर्नु पर्यो नि, केही राम्रो कार्य गर्नु पर्यो। म सरकारलाई एउटा कुरा के भन्न चाहन्छु भन्दा, सधैँको लागि तपाईँहरूको सरकार रहिराख्ने होइन। त्यसैले सबैको मनमा घृणा भन्दा पनि तपाईँहरू छोडेर जाँदा, सरकार छोडेर जाँदा सबैको मनमा, सबैको आँखामा आँसु आउने गरी एउटा वातावरण सिर्जना गरेर जानुहोस्। सरकार यस्तो बन्नुहोस् कि माछालाई पानीले बगाउन नसकेको जस्तो बन्नुहोस्। सरकार यस्तो बन्नुहोस् कि पानी पर्दा चिडिया जस्तो बन्नुहोस्। पानी पर्दा चिडियालाई जुन रुझाउन सक्दैन, जुन बारिसमा चिडिया रुझ्दैन, ऊ बारिसभन्दा पनि माथि उडेर जान सक्छ। त्यस्तो सरकार तपाईँ बन्नुहोस्। सरकारले जे कुरा पनि एकदमै चाँडै चाँडै हतार हतार गरेर गर्न खोज्ने, कुनै पनि एउटा अनुभव नलिकन, कुनै पनि प्रि प्लान नगरिकन गर्न खोज्ने। आखिर आफूलाई हेर्नुहोस् त, प्रकृतिलाई बुझ्ने कोसिस गर्नुहोस् न। आखिर अरूलाई किन चिन्न खोज्नुहुन्छ? आफूले आफूलाई चिन्नुहोस् न पहिला। यति किन हतार गर्नुहुन्छ, किन प्रि प्लानहरू गर्नुहुन्न? आखिर एउटा आफूलाई हेर्नुहोस् त। ऊ एउटा बिरुवा हुन्छ, एउटा फलबाट ऊ बिरुवा हुन्छ, बिरुवालाई हुर्काउन पर्यो, हुर्काएपछि बढ्न पर्यो, केही वर्ष लाग्छ, केही वर्षपछि फुल खेल्छ, फुल खेलेको केही समयपछि फल फल्छ, फल फलेको केही समयपछि बल्ल ऊ आँप चाहिँ पाक्छ र उसले दिने जुन धैर्यता पछिको जुन स्वाद छ त्यो सबैको मन, तन र दिमागमा सबैमा उसले चाहिँ ठाउँ बनाउँछ। कसैलाई पनि आफ्नो बनाउनको लागि तानाशाह प्रवृत्तिको व्यवहार कहिले पनि नगर्नुहोस्। एउटा भावनात्मक सम्बन्ध विकास गर्नुहोस्। जुन आज सरकारले युवाहरूलाई जुन हामी जस्तो एउटा स्वतन्त्र युवाहरूलाई जुन व्यवहार गरेको छ, यो पक्कै पनि पाच्य छैन। सरकारलाई युवाहरूले सधैँ समर्थन गर्दै आइरहेका छन्। राम्रो काममा जसलाई पनि समर्थन गरेका छन्, जुन पार्टीलाई पनि समर्थन गरेका छन्, तर नराम्रो काममा खबरदारी गरेका छन्। यो युवाहरूको शक्ति हो। सरकारको यही नराम्रो अराजक कामले गर्दा आज यस्तो घाममा, यो जेठको घाममा युवाहरू सडकमा उत्रिनु परेको छ, यो सरकारको विरोध गर्नु परेको छ, सरकारको आलोचना गर्नु परेको छ। दुई तिहाईको सरकारले त केही न केही गर्नुपर्छ नि भन्ने तरिकाले दुई तिहाईको सरकार नेपाली जनताले बनाएर पठाए, तैपनि भने जस्तो काम सरकारले गर्न सकिरहेको छैन। यस्तो बेलामा युवाहरू सरकारको समर्थन गरेर देश डुबाउन लाग्ने कि देश बचाउनको लागि आलोचना वा विरोध गर्ने, यो पक्कै पनि यो चाहिँ गर्नै पर्ने, युवाहरूले गर्नुपर्ने एउटा काम जुन आज हामी स्वतन्त्र युवाहरूले गरिरहेका छौँ। युवाहरूले गरेका विरोध होइनन्, युवाहरूले गरेको आन्दोलन होइनन्, यो त सकारात्मक रूपमा सरकार परिवर्तन होस् भनेर एउटा आलोचना गरेका हुन्। त्यसैले सरकारले युवाहरूको कुरालाई मध्यनजर गर्नुपर्छ। समस्या आउँछ, संवाद गर्नुपर्छ र त्यसलाई समाधान गर्नुपर्छ। होला सरकारले गल्ती गरेको छ, गल्ती गर्नु एउटा प्राकृतिक कुरा हो र गल्तीलाई स्वीकार्नु वास्तविक मानवता हो। त्यसैले युवाहरूसँग छलफल गरी देश विकास र समृद्धको बाटोमा लाने काम सरकारको हो। यो कुनै पनि रहर होइन, सडकमा आउनुपर्ने युवाहरूको बाध्यता हो। यो कोभिड-19 जस्तो रोगको चाहिँ रोग आउँदाखेरि पनि सरकारको आज आलोचना गर्नको लागि सडकमा उत्रिनु परेको छ। आखिर यसै मर्ने उसै मर्ने, कम्तीमा देश विकास त भओस् न, म नभए नि मेरो सन्ततिहरूको लागि नेपाल भन्ने एउटा विश्व सामु परिचित होस् भन्ने युवाहरूको चाहना हो। त्यसैले युवाहरू आज हामीले कर तिर्नु देशको लागि लगानी गर्नु हो। कुनै पनि एउटा इन्भेस्टरले आफ्नो लगानी गरिसकेपछि फ्युचरमा के हुन्छ, कति बेनिफिट हुन्छ भनेर त्यो पक्कै पनि सोचेका हुन्छन्। त्यसैले हामी पनि एउटा मालिक हौँ, हामी एउटा इन्भेस्टर हौँ, हामीले कर मार्फत देशमा लगानी गरिरहेका छौँ। यो लगानीको फ्युचर भ्यालु भनेको के हो त भन्दा देश विकास समृद्धको लागि हो। यदि देश विकास र समृद्ध नै हुन्न भने हामीले किन लगानी गर्नु, किन कर तिर्नु, किन प्रधानमन्त्री राष्ट्रपतिलाई कामदारको रूपमा पालिराख्नु, किन प्रतिनिधिको रूपमा पालिराख्नु? त्यसैले हाम्रो लगानी कहाँ कति कसरी खर्च भइरहेको छ यो सरकारले देखाउँदाखेरि यदि राम्रो काम गरिरहेको छ, सत्यको काम गरिरहेको छ भने यो देखाउँदा कुनै पनि फरक हुन्न जस्तो लाग्छ। आखिर सत्य कहिले पनि लुक्दैन, झुटो एक न एक दिन देखि नै हालिन्छ। मैले सरकारलाई एउटा अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले यति राम्रो काम गरेर देखाउनुहोस् कि तपाईँहरू छोडेर जाँदाखेरि सधैँ सबै नेपाली जनताको आँखामा आँसु झरुन्। सरकारले सबैभन्दा बढी फोकस चाहिँ मलाई शिक्षामा गरे हुन्थ्यो जस्तो लाग्छ। शिक्षा भनेको यस्तो चिज हो कि जसले विश्व बदल्न सक्छ। आज यही शिक्षाको पहुँचले, यही ग्लोबलाइजेसनले गर्दा आज म पनि यसरी एउटा डिभाइसको मार्फत तपाईँहरू समक्ष कुरा राख्न पाएको छु। यो चाहिँ शिक्षाको कमाल हो। त्यसैले सरकारले कुनै पनि युवाहरूलाई दण्डित गर्नुभन्दा पनि एउटा प्रोत्साहन गर्ने कामहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ। यदि देश विकास गराउन छ भने सबैभन्दा पहिला सरकारले शिक्षा स्वास्थ्यमा नै ध्यान दिनुपर्छ जस्तो लाग्छ। जब स्वास्थ्य भइन्छ त्यसपछि शिक्षा लिन सकिन्छ, जब शिक्षा लिन सकिन्छ देशमा सकारात्मक परिवर्तन पक्कै पनि गर्न सकिन्छ। युवाहरूले सडकमा उत्रेर विरोध गरेका होइनन्, आन्दोलन गरेका होइनन्, तपाईँहरूको आलोचना गर्न खोजेका मात्रै हुन्, आलोचना गरेका मात्रै हुन्। यही आलोचना गरेको भरमा, यो आलोचना गरेको भएर तपाईँहरूले कुनै पनि विदेशी एजेन्ट जस्तो चाहिँ एजेन्टले खटाएको चाहिँ व्यक्ति भनेर उपनाम दिनु यो सरासर गलत हो जस्तो लाग्छ। तपाईँहरू नै यही सरकार वा पहिलाका सरकारहरूले पनि महाकाली सन्धि जस्ता देशलाई घातक हुने कामहरू गरेका थिए। यदि हामीले तपाईँहरूलाई दलाल भनौँ, यी पहिलाका कुराहरू छोडिदिनुहोस्। अब राम्रो कामहरू गर्नुहोस्, युवाहरूलाई प्रोत्साहन गर्नुहोस्, देशमै बसौँ बसौँ जस्तो बनाउनुहोस्, कुनै युरोप कुनै अमेरिका जस्तो होइन, नेपाललाई नेपाल जस्तो बनाउनुहोस्। बल्ल हामी युवाहरूले तपाईँहरूलाई सत्तापक्ष वा प्रतिपक्ष सबैलाई के गर्नेछौँ त भन्दा सडकमा आएर आज जसरी आलोचना गरिरहेका छौँ भोलि आएर ढोग्नेछौँ, तपाईँहरूको समर्थन गर्नेछौँ। हामी भनेको एउटा घर परिवार हौँ। घर परिवारमा हामी युवा एउटा बच्चा हौँ। आफ्नो आमा बुवा, दाजुभाइ, दिदीबहिनीले केही काम नराम्रो गर्न खोजेको छ भने त्यसलाई हामी खबरदारी गर्नु हाम्रो अधिकार हो जस्तो लाग्छ। र हामीलाई पनि सकारात्मक तरिकाले हामी नराम्रो बाटो हिँडिरहेका छौँ भने सकारात्मक तवरबाट परिवर्तन गराउने, व्यवहारिक बनाउने काम चाहिँ अभिभावक हो जस्तो लाग्छ। सरकारले आफ्नो व्यक्तिगत इच्छा पूर्ति गर्नको लागि वा पार्टीको इच्छा पूर्ति गर्नुको लागि भन्दा पनि एउटा असल अभिभावकत्व निभाइदिनु हुनेछ। र आगामी दिनहरूमा यसरी सडकमा आएर आफ्नो अमूल्य समय खेर फाल्न नपरोस्, सधैँ सरकारको समर्थन गर्न पाऊँ र सधैँ देशको हितमा काम गर्ने मौका मिलोस्, विश्व सामु एउटा छुट्टै पहिचान बनाउन सकौँ, यो देशको लागि पनि गौरव हुनेछ। यति भन्दै बिदा हुन चाहन्छु। सरकारलाई शुभकामना पनि दिन चाहन्छु। कोभिड-19लाई चाँडैभन्दा चाँडै प्रकाश गर्न सरकार काबिल भओस्, यो पनि मेरो शुभकामना। हस्त, धन्यवाद, नमस्कार।